यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता दामोदर भुसाल हुन्छ। भुसालजी,
हजुर
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
आजको नेपाली बहसमा हामी नेपाली कङ्ग्रेसका बौद्धिक नेता डाक्टर चन्द्र भण्डारीसँग पनि कुराकानी गर्दैछौँ। अब कङ्ग्रेस अहिले महाधिवेशन जाने कि नजाने भन्ने विवादमा रुमल्लिएको छ। यो विवादको समाधान कसरी गर्ने?
अब अधिवेशन लोकतान्त्रिक पार्टीको प्राण हो। लोकतान्त्रिक पार्टीमा प्राण भर्ने काम चाहिँ अधिवेशनका माध्यमबाट गरिन्छ तथा आवधिक निर्वाचनका माध्यमबाट, नियमित अधिवेशनका माध्यमबाट लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा, समयअनुसारको नीति तय गर्ने कुरामा, समयअनुसारको नेतृत्व निर्माण गर्ने क्रममा यो अनिवार्य प्रक्रिया हो। यो विश्वव्यापी मान्यता हो र नेपाली काङ्ग्रेसले पनि यसलाई विगतदेखि आत्मसात गर्दै आइरहेको छ र काङ्ग्रेस अधिवेशनबाट भाग्न सक्दैन। तर यो कुरालाई किन यसरी उछालियो भन्ने कुरा महत्त्वपूर्ण विषय हो। जसरी आज तपाईँको पनि सञ्चार माध्यम मार्फत यो विषयमा चाहिँ पटक पटक संवाद गर्नुपर्ने परिस्थिति किन निर्माण भयो भन्ने कुराले सबैलाई एक खालको चाहिँ आशंका जन्माएको छ। नेपाली काङ्ग्रेस जस्तो पार्टीले अधिवेशनै गर्न नचाहेको हो त, काङ्ग्रेस अधिवेशनभन्दा बाहिर हो त भन्ने खालको सन्देश बाहिर दिएर
होइन दामोदर भुसालजी, निर्वाचन अघि गर्ने कि निर्वाचन पछि गर्ने भन्ने विवाद छ नि त, तपाईँ के भन्नुहुन्छ?
नै निर्वाचन अगाडि त निर्वाचनको कुरा त मेरो सन्दर्भमा त म निर्वाचन अहिले निर्धारित समयमा हुन्छ भन्ने लाग्दैन। किन निर्वाचनको पूर्वाधारै तयार हुन सकिरहेको छैन। ज्याङ्जीहरूले नै भनेको तपाईँको कार्यकारी प्रमुख, निर्वाचित कार्यकारी प्रमुखको निमित्त पनि यो सरकारले आवश्यक ऐनहरू संशोधन गर्ने र वातावरण बनाउन सकेका छैन भने अर्कोतर्फ चाहिँ अस्तिको चाहिँ 23 र 24 को जुन विध्वंसकारी आन्दोलन भयो त्यो घटनाका चाहिँ अभियुक्तहरूलाई कुनै न कुनै सजायको दायराभित्र नल्याइकन देशमा शान्ति सुव्यवस्था कायम गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले त्यो सबै कुराहरू गर्नका निमित्त अहिले जुन सरकारले प्रयत्न गरिरहेको छ, सरकारको प्रयत्न जायज छ तर त्यो पर्याप्त छैन भन्ने मेरो बुझाइ हो। त्यसो भएको हुनाले चुनाव भन्दा अगाडि चाहिँ अधिवेशन गर्ने कुरा पनि आवश्यक पऱ्यो भने गरिएला। त्योभन्दा पनि पहिला काङ्ग्रेसले के कुरालाई महत्त्व दिने भन्ने कुरो हो क्या। देश एकातिर जलिरहेको अवस्थामा टाइमिङलाई वास्ता गर्ने, यत्रो लोकतान्त्रिक पार्टीले सबै शक्तिहरूलाई नेतृत्व गर्नुपर्ने पार्टीले आफ्नो नियमित अधिवेशन ज्याङ्जीले एक दिन आन्दोलन गर्यो भनेपछि आजै चाहिन्छ भन्ने, ज्याङ्जीले आन्दोलन गरेपछि सिङ्गो काङ्ग्रेसको सबै संरचनाहरू ध्वस्त भए एकाएक बदल्न पऱ्यो भन्ने ठान्ने भनेको अर्थ काङ्ग्रेसमा विचार थिएन, अवसरको मात्रै खोजी थियो। काङ्ग्रेस जहिलेसुकै चाहिँ सबैको मियो बनेर, एउटा आदर्शको मियो बनेर जानुपर्ने पार्टी यति हचुवाका भरमा शेरबहादुरजी अव्यवस्थित भएको हिजो ज्याङ्जीभन्दा ज्याङ्जी आन्दोलनले देखाइदिनु पर्ने अथवा ज्याङ्जी आन्दोलन आउँदा फेरि एकाएक खराब भइहाल्यो त होइन नि। उहाँको र यो वर्तमान केन्द्रीय समितिले सही ढङ्गले काम गरिरहेको छैन भन्ने कुरा त म तपाईँको टेलिभिजन मार्फत 2 वर्ष अगाडि नै भनेको थिएँ र मैले भनेको थिएँ त्यतिखेर हामी विशेष अधिवेशनका माध्यमबाट यो केन्द्रीय समितिलाई स्थापित गर्नुपर्छ।
होइन, तपाईँले एउटा कुरा ल्याउनुहोस् क्या स्पष्ट रूपमा दामोदरजी, मेरो प्रश्न तपाईँले बुझ्नु भएन कि बुझ्नुभयो होइन। मेरो प्रश्न कहाँनिर हो भने अहिलेको अवस्थामा काङ्ग्रेसमा दुई धार छ क्या। एक धार भनिरहेको छ रेगुलर महाधिवेशन गरौँ, चुनाव अघि नै गरौँ।
हजुर,
अर्को धार भनिरहेको छ चुनाव पछि गरौँ। संस्थापन पक्ष चुनाव पछि महाधिवेशन गर्न तयार छ र गगन थापा र विश्वप्रकाश शर्माहरू अब चुनाव अघि नै नेतृत्व हस्तान्तरण हुनुपर्छ। अहिलेको नेतृत्वबाट देशले अथवा पार्टीले निकास पाउँदैन।
यसमा यस्तो भयो, मैले चाहिँ भन्न खोजेको कुरो के हो भन्नुहुन्छ भने जो विशेष अधिवेशनको नाममा पार्टीमा छिटै नेतृत्वमा पुग्ने चाहना राखेर साथीहरूले एजेन्डालाई अगाडि बढाउनु हो, त्यो एजेन्डा चाहिँ अलिकन उहाँहरू हतारिएको हो कि भन्ने उहाँहरूले पनि रियलाइज गरिसकेको अवस्था हो क्या। आज हामीले समयको पदचापलाई पछ्याउन सकेनौँ कि समयलाई चिन्न सकेनौँ कि यो काङ्ग्रेसको त अभिन्न चरित्र हुँदा हुँदै पनि हामीले यसै दिन किन हिट गऱ्यौँ, कतै हामीका प्रति प्रश्न उठ्यो कि भनेर अहिले समीक्षा गर्न थाल्नु भएको छ। अहिले दुवै पक्षलाई अधिवेशनमा नजान पनि कसैले भन्न सक्दैन। अधिवेशन जाउँ भने कुनै न विशेष अधिवेशनको तयारी पुगेको छ, न नियमित अधिवेशनको तयारी पुगेको छ। र सँगसँगै म कहाँनिर फरक कुरा गर्छु भन्नुहुन्छ भने काङ्ग्रेसले तपाईँको अब विशेष अधिवेशन नियमित अधिवेशन गर्दै गर्दा विगतमा जस्तो हतारमा अधिवेशन गरेर कुनै व्यक्तिले तयार गरेको चाहिँ एजेन्डालाई ठिक छ छैन भनेर हात उठाएका भरमा अधिवेशन सम्पादन गर्न पाइँदैन। नेतृत्व छनौटका लागि मात्रै अधिवेशन गर्न पाइँदैन। काङ्ग्रेसले 70-75 वर्षको आफ्नो इतिहासलाई अब फर्केर हेर्दै हामीले नीति तय गर्दा बिक्रीको कहाँ हो भने काङ्ग्रेस सबै पार्टीहरूको पनि सुन्नुहोस् है एकैछिन, सबै पार्टीहरूको पनि आदर्श पार्टी, पथ प्रदर्शक पार्टी हुनुपर्ने पार्टीको अधिवेशन विगत 4-5 वटा अधिवेशनहरूमा म प्रत्यक्ष सहभागी छु र ती अधिवेशनहरूमा यो ठिक छ ल पास गर्नुहोस् भन्ने हात खडा गर्ने, कसैले पनि गम्भीर संवाद नगर्ने, नीति तय गर्ने कुरामा हामी समस्यामा हाम्रो चाहिँ अधिवेशनहरू चुकिरहेका छन्। गत अधिवेशनमा त हामीले चाहिँ नीति बिनाको अधिवेशन सम्पादन गऱ्यौँ, नीति अधिवेशन पछि गर्ने भनेर त्यसलाई पूर्णता दिन सकिरहेका छैनौँ। के हो हाम्रो नीति अझै तय गर्न नसकेका कारणले काङ्ग्रेसले चुनावभन्दा पहिला गठबन्धन, चुनाव पछाडि तुरुन्तै गठबन्धन, जसरी चाहिँ आज यो जे अवस्था आएको छ वर्तमान केन्द्रीय समितिको कारणले आइरहेको छ। सबै पदाधिकारीहरू आफू पदमा पुगेनन् भने तुरुन्तै यो व्यवस्था खराब भयो भनेर बोल्ने जुन परिपाटी बन्यो त्यसले अहिले देशको लोकतन्त्र सङ्कटमा पुगेको छ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि तपाईँ आजको दिनमा विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न।
तसर्थ त्यसरी नबुझौँ ऋषिजी, यसरी भन्दा अन्याय हुन्छ। मेरो भनाइ र तपाईँले राम्ररी बुझिदिनु पर्यो। न विशेष महाधिवेशनको त पक्ष हुनै सक्दैन। विशेष काङ्ग्रेस जस्तो पार्टीले विशेष महाधिवेशन एजेन्डा बिना समय बिना ल्याउन सक्छ। विशेष महाधिवेशन त 4 वर्ष कार्यकालमा, 2 वर्ष बिचमा, 3 वर्षको बिचमा अथवा 1 वर्ष अगाडि ल्याउन पर्थ्यो नि त। ज्याङजीका कारणले मात्रै विशेष अधिवेशनको आवश्यकता हो। काङ्ग्रेसलाई समय आह्वान घात भएको छ यो ज्याङजीका आन्दोलनका कारणले। काङ्ग्रेसका 75-55वटा पार्टी अफिसहरू जलेका छन्, देशका सबै लोकतान्त्रिक संस्थाहरू धरोहरहरू जलेका छन्। यो बेलामा त्यसको पुनर्निर्माण गर्ने अन्य राजनीतिक पार्टीका अफिसहरू जलेका छन्, पुलिसका अफिसहरू जलिरहेका छन्। मान्छेहरू चाहिँ अझै पनि निर्भयका साथ बाहिर आउन नसकिरहेको अवस्थामा काङ्ग्रेसको अधिवेशन कि विशेष अधिवेशन भनेर काङ्ग्रेसलाई ट्र्यापमा पार्ने काम भइरहेको छ। हामी विशेष अधिवेशनको पनि विरोधी होइन, नियमित अधिवेशनको पनि विरोधी होइन। म स्पेसल्ली चाहन्छु विशेष अधिवेशन होइन, नियमित अधिवेशन गरौँ। नियमित अधिवेशन पनि व्यवस्थित ढङ्गले तलदेखि नै नीति निर्माण गर्ने, भोलि ज्याङजीको सबै विचार समूहहरूलाई पार्टीको सबै तहमा संस्थागत गर्दै अब स्थानीय तहमा पनि कस्तो नीति चाहिने हो, नीति सहितको स्थानीय नेतृत्व, स्थानीय सरकार भनेको अर्थ हामी नेतृत्वका लागि मात्रै प्रयत्न गरिरहेका छौँ। अहिले पनि पार्टी संस्थागत नभएको कारणले, दृष्टिकोण दिन नसकेका कारणले हामीले स्थानीय सरकारका माध्यमबाट जनतालाई दिनुपर्ने सर्भिस पनि राम्ररी दिन सकिरहेका छैनौँ। अब पार्टीको आन्तरिक जीवनलाई जनताको सेवामा कसरी प्रयोग गर्ने, कसरी आदर्श नेतृत्वलाई हरेक वडामा स्थापित गर्ने र कस्तो नीति लिने, अब 5 वर्षमा यो गाउँ कहाँ पुर्याउने भन्ने कुराको बटम अप एप्रोच हामीले अप्नाएर अब तलदेखि नै नीति तथा कार्यक्रमहरू बनाउँदै बनाउँदै त्यसको आधारमा केन्द्रीय नीति बनाउनुपर्छ। अहिलेसम्म नीतिमा संवाद काङ्ग्रेसको भएको छैन। कुनै विज्ञले नीति लेख्यो त्यसैलाई चाहिँ पक्ष र विपक्ष बनाएर पास गरिरहेको छ। हजुर हजुर हेलो
अब जान जाने मलाई के बताउनुहोस् भन्दाखेरि ठ्याक्कै कोट अनकोट अहिलेको अवस्थामा काङ्ग्रेस विशेष महाधिवेशनकै पक्षमा छ भनेर गगन थापा र विश्वप्रकाश शर्माले भनिरहँदाखेरि त्यो सम्भव छैन।
हजुर नै यस्तो छ। अब चाहिँ एउटा निकास त निकाल्नै पर्ला होइन। उहाँहरूले काङ्ग्रेसलाई ट्र्यापमा पारिसक्नुभयो होइन। अहिले काङ्ग्रेस चाहिँ एकदमै भयावह अवस्था चाहिँ विशेष उहाँहरूले टाइमिङ पछ्याउन सक्नु भएन। उहाँहरूका क्रियाकलापहरूमा अब प्रश्न गर्ने मान्छे महाधिवेशन महासमिति सदस्य साथीहरूलाई पनि मैले भन्नुपर्छ कि तपाईँ हामी कुनै व्यक्तिलाई नेता बनाउने नाममा मात्रै काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीलाई विभाजित नगरौँ। तपाईँहरू संयमित रहनुहोस्। जसरी अहिले चाहिँ समाज एउटा भयमा छ, त्यो भयबाट समाजलाई पहिला बाहिर निकालौँ, देशको शान्ति सुव्यवस्थालाई सुमधुर गरौँ, लोकतान्त्रिक प्रणालीबाट निर्वाचन सम्पादन हुन सक्ने वातावरण निर्माण गरौँ र पार्टीभित्र पनि त्यो संस्कार बनाउँ। सिग्नेचर गरियो अब गर्नै पर्छ भन्ने खालको बाल हट प्रस्तुत नगरौँ। सिग्नेचर ठुलो कुरो होइन। हिजो चाहिँ एउटा कुनै साथीले यही बेला नेतृत्वमा पुग्न सकिन्छ कि हामी चाहिँ पुगिहाल्छौँ कि भन्ने ढङ्गले जसरी ल्याउनु भयो, यो दुइटै कामहरूमा काङ्ग्रेस इमेच्योर देखिएको छ। काङ्ग्रेसको समग्र नेतृत्व यस सन्दर्भमा गैर जिम्मेवार र चाहिँ असक्षम देखिएको छ। यस्तो गर्न मिल्दैन, काङ्ग्रेसलाई शोभनीय हुँदैन। प्रतिकूलतामा काङ्ग्रेसले चाहिँ संयमता देखाउने हो, प्रतिकूलतामा अवसर देख्ने होइन। चाहिँ आफू नेतृत्वमा पुग्ने बाटो यही हो कि भन्ने सबैको ध्येय के हो भने भोलि टिकट बाँड्ने क्रममा मेरो हाली मुहाली हुन्छ कि हुन्न, चाहिँ म नेतृत्वमा बसेर मेरो मन परी चलाउन सक्छु कि सक्दिनँ भन्ने मात्रै अवसर खोजेको हो। यहाँ काङ्ग्रेसलाई देशलाई बचाउनका निमित्त दुइटै एजेन्डाहरू जोडतोडले आएका होइनन्। यो सबै महासमिति सदस्यहरूलाई, राष्ट्रभरिका महासमिति सदस्यहरूलाई म निवेदन गर्न चाहन्छु, मैले प्रत्यक्ष भोगेको कुरो तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। काङ्ग्रेसको वर्तमान चाहिँ नेतृत्व तहका साथीहरूले जुन लफडा सिर्जना गर्नुभएको छ, विशेष महाधिवेशन प्राविधिक कारणले बाहिरका साथीहरूबाट महासमिति सदस्यहरूले उठान गरेका हुन् भने पनि यसलाई प्रभोग नेतृत्व तहमा बसेका मान्छेले गरेका छन्। विशेष गरिकन महामन्त्रीहरूले आफ्नो जिम्मेवारी पार्टीलाई संस्थागत गरेर लिएर जाने कुरा भन्दा पनि बिचमै अवसरलाई कसरी चाहिँ आफ्नो पक्षमा ल्याउने भनेर जसरी चाहिँ वितण्ड मचाउनु भएको छ, यो दुर्भाग्यपूर्ण छ राष्ट्रका निमित्त र काङ्ग्रेसका निमित्त। र काङ्ग्रेसका सबै साथीहरू जिम्मेवार हुनुपर्छ। यो बेलामा राष्ट्रभरिका काङ्ग्रेसका साथीहरू जिम्मेवार हुनुपर्छ। हामी शेरबहादुर देउवाको नेतृत्वले सही ढङ्गले काम गरेन भनेर धेरै पहिला कुरा उठाएका हौँ। त्यहाँ विवेकको प्रयोग भएन भनेर हामीले धेरै पहिला भनेका हौँ। पार्टी लोकतान्त्रिक तवरले चलेन, गगन र विश्वको नेतृत्वमा पुग्दा पनि पार्टीलाई रूपान्तरण गर्न सकिएन भनेर हामीले खुलेआम तपाईँको सञ्चार माध्यमबाट पनि पटक पटक भनेका हौँ। तर अहिले देश जलिरहेको बेलामा काङ्ग्रेसको नेतृत्व एकाएक चाहिन्छ भनेर जो लफडा गरिएछ, यो काङ्ग्रेसको इतिहासमा दुर्भाग्यपूर्ण हो। काङ्ग्रेस नेता पार्टी हो, देशको अभिभावक पार्टी।
त्यसो गगन थापा र विश्वप्रकाश शर्माले गल्ती गर्नुभयो काङ्ग्रेसको इतिहासमा सबभन्दा बढी आजसम्म।
एकदम धेरै ठुलो गल्ती गर्नुभएको र विश्वजीले समयको प्रस्तावलाई, समयको निर्देशनलाई बुझ्न नसकेर काङ्ग्रेसलाई त संयमित गराएर सबैको नेता बनाउने बेला हो नि यो त। ज्याङजीको पनि नेता हो काङ्ग्रेस। सबै दलहरू अहिले छिन्न भिन्न भएका छन्, फुटिरहेका छन्। त्यो दलहरूमा एउटा एकता बनिरहेको छैन। काङ्ग्रेसभित्र एकता बनाउने अवसर थियो, काङ्ग्रेसलाई साँच्चीकै गाउँमा जाने एउटा अवसर सिर्जना गर्नु थियो। उहाँहरूले गरिरहेका कार्यक्रम हामीले हेरिरहेका छौँ भनी ठान्नु भएको छ उहाँले। उहाँहरूसँग सँगसँगै हामी राजनीति गरेर आएको, उहाँहरूको भन्दा कम योगदान हाम्रो छैन। हामीले चाहिँ किन प्यासेन्स राखेर काम गरिरहेका छौँ। सबभन्दा धेरै अन्यायकै कुरा गर्ने हो भने मलाई अन्याय भएको होला त, तर मैले त त्यसरी शेरबहादुरलाई अप्ठ्यारो पर्दा त अथवा पार्टीलाई अप्ठ्यारो पर्दा त तुरुन्तै हटाइहाल्न पर्छ त भन्न किन सकिनँ भन्दा म तीन पुस्ते काङ्ग्रेस थिएँ। म काङ्ग्रेसको भविष्यसँगै राष्ट्रको भविष्य देखिरहेको थिएँ। समृद्ध काङ्ग्रेससँगै समृद्ध नेपाल बनाउने कल्पना गरिरहेको थिएँ र मैले त्यस्ता कार्यक्रमका साथ क्रियाशील थिएँ। यो देशलाई र पार्टीलाई हाँक्न सक्ने हामी जस्ता तमाम जिम्मेदार साथीहरू छन्। अब ती सडकमा आउनुपर्छ, बाहिर आउनुपर्छ। काङ्ग्रेसको नेतृत्वले यदि केन्द्रीय समितिले यो विशेष महाधिवेशन र नियमित महाधिवेशनको ट्र्यापबाट बाहिर आउन सक्दैन भने राम्रो के हुन्छ भने केन्द्रीय समितिका सबै पदाधिकारीहरूले सामूहिक राजीनामा गरेर महासमिति सदस्य महासमिति मिटिङ कल गर्ने, महासमिति मिटिङ पनि केन्द्रीय समितिले चलाउने होइन, महासमिति सदस्यहरू मध्येबाट महासमिति कल गरेर त्यसले विशेष अधिवेशनभन्दा पूर्व निर्वाचनभन्दा पूर्व अधिवेशन या नियमित अधिवेशन, नियमित अधिवेशनलाई पनि कम्तीमा 6 देखि 8 महिना समय लाग्छ। सधैँभरि टपलटुइया पाराले अधिवेशन गरिरहेको छ, म देखिरहेको छु। यसरी गर्न पाइँदैन यो पार्टीले। अब सबै तहको विचार केन्द्रमा तय हुनुपर्छ। अब केन्द्रबाट तल नेतृत्व विचार लाग्ने, विचार तलदेखि माथि पुर्याउने गरिकन अहिले तलको विचार सुन्नेकै छैन। नीति बनाउने कार्यान्वयन गर्न नपर्ने, विधान बनाउने कार्यान्वयन गर्न नपर्ने। कारण के हो भने ओनरसिप कसैले लिएन। न स्थानीय तहमा वडामा अहिले मिटिङ भएका छन्, न कुनै निकाय सही ढङ्गले चलेको छ। ती निकायहरूलाई जिम्मेवार बनाएर जनताको सेवामा लगाउने बेला होइन। अहिले यो एकदम घात गरिरहेको छ। अहिले जे हल्ला काङ्ग्रेसले गरिरहेको छ केन्द्रमा, केन्द्रको समग्र नेतृत्व सच्चिएन भने यो दुर्भाग्यपूर्ण हुन्छ। र उहाँहरूलाई म राष्ट्रभरिका महासमिति जिम्मेवार साथीहरूलाई, महाधिवेशन प्रतिनिधि साथीहरूलाई म भन्न चाहन्छु, हाम्रो नेतृत्वले गलत गरिरहेको थियो त्यो जायज हो, तर यसको अर्थ यो होइन कि अप्ठ्यारोमा परेका बेलामा हामीले अवसर देखेर जसरी चाहिँ जिम्मेवार नेतृत्वबाटै अर्को पदाधिकारी लेभलका साथीहरूबाट जे काम भइरहेको छ, काङ्ग्रेसलाई हलचल गराउने काम, एउटा कमजोर गराउने काम गरिरहेको छ। यसमा तपाईँहरूले आफ्नो विवेकलाई पुनर्विचार गर्नुहोस्। हस्ताक्षर केही।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क।